मैले हिजो बेलुका यो माहौल टेलिभिजनमा हेरेँ, वर्षभरिको समीक्षा एउटा टेलिभिजनले देखायो, उत्साहजनक र केही पनि खालको माहौल छ र सबै फिल्म पोस्टर पनि उठाउन सक्दैन भनेर चाहिँ समीक्षा गर्यो। तर श्रीले पछिल्लो समय, आज हामी दोस्रो हप्ताको फ्राइडेमा छौँ, तर श्रीले साँच्चै नै भन्दाखेरि श्रीको सम्पूर्ण डाटा मसँग हुन्छ, किनभने म यो चलचित्रको वितरक हो नि त। यदि मलाई पनि नसोधिकन केही 1 गतेसम्ममा श्रीले काठमाडौँमा मात्रै 7 लाख रुपियाँ गरेको छ, मसँग यहाँ मोबाइलमा डाटा पनि छ, होइन? तपाईँले हेर्नु चाहनुहुन्छ म यही देखाउन सक्छु। आज श्रीले चलचित्र उद्योगलाई एउटा चलायमान गर्नुको म ठोकेर भन्छु, श्रीले चलचित्र उद्योगमा चलायमान गरेको छ। तर यो अवस्थामा 7 लाख रुपियाँ गर्नु भनेको नि अरू बेलाको परेको 70 लाख रुपियाँ हुन्थ्यो क्या। म भोलि नै चलचित्र उद्योग राजीनामा दिन्छु र वितरकबाट म राजीनामा दिएर फेरि म फिल्म मेकिङतिर लाग्नेछु। यदि तपाईँलाई साँच्चै नै मसँग अप्ठ्यारो भएको भए, यदि साँच्चै नै तपाईँलाई मसँग दुश्मनी नै हो भने चाहिँ के गरौँ भनेदेखि फिल्म होइन, मान्छे नै जुधुनु पऱ्यो, त्यो सजिलो होला क्या।
छोटो समयमा सबैभन्दा बढी प्रेस मिट भएको चलचित्र चाहिँ यही हो।
अब यस्तो चलचित्र, यस्तो पात्र सायद म अरू आगामी दिनमा गर्न पाउँछु कि पाउँदैन त्यो मलाई थाहा छैन, तर मैले आज यो पाएको छु। I seriously want to appreciate, किनभने उहाँको एकल प्रयास हो जसको कारणले गर्दा, उहाँको टिम र उहाँको प्रयास हो जसको कारणले गर्दा यो चलचित्र हलसम्म आयो।
फिल्म नहेरिसकेकोले चाहिँ भोलाजीले सोद्धा रहेछन् कि श्रीको एउटा डायलग बोल्नु।
www.majjakotv.com रमाइलो छ।
चलचित्र श्रीले चाहिँ केही कल्याणकारी कोषलाई, चलचित्र पत्रकार सङ्घको कल्याणकारी कोष जो घोषणा भएको छ त्यसमा केही सहयोग गर्न चाहनु भएको छ। निर्देशक एभरेस्ट सूर्य बोहरा जो अमेरिकामा हुनुहुन्छ, निर्मात्री तथा अभिनेत्री सविता गुरुङजी हामीमाझ हुनुहुन्छ। कतिले हेरिसक्नु भएको छ, कतिले इन्टरभलसम्म हेर्नु भएको छ होइन। म स्वागत गर्छु हाम्रो राजन घिमिरेजीलाई, वरिष्ठ सिनियर, मेरा पनि सिनियर, मैले पनि मान्ने। र आज दोस्रो हप्तामा पनि जुन अवस्था छ यसमा पनि सक्सेसफुल्ली रनिङ भइरहेछ जति छ चाहिँ। अर्को चाहिँ एउटा यो फिल्मको बारेमा अलिकति भन्नुपर्दा छोटो समयमा सबैभन्दा बढी प्रेस मिट भएको चलचित्र चाहिँ यही हो। लगभग 9 दिनको अन्तरमा 4वटा प्रेस मिट, यो चौथो हो। प्रेस मिट भने यसो सबै भयो कि प्रेसलाई बोलाएको चाहिँ। र म
नहसाउनु न मेरो दाँत।
अलिकता अब जति पनि हुनुहुन्छ चलचित्रको बारेमा अलिकता दुई भन्छु, तर उहाँले 200 शब्द जति बोल्नुहुन्छ होला। सन्दीपजी अस्ति एकदम रुनु भएको थियो होइन, धेरैलाई रुवाउनु पनि भयो फिल्ममा। मैले त्यो भिडियो हेरेर मलाई पनि फिल्म हेर्दा त रोएको थियो, त्यो हेरेर पनि फिलिङ्स आएको थियो होइन।
सबैलाई thank you very much, आइदिनु भयो र हाम्रो कामको, हामी सबैजनाको कामको चाहिँ मुक्त कण्ठले तारिफ गरिदिनु भएको छ, त्यसको लागि हामी कृतज्ञ छौँ। तपाईँहरूको उपस्थितिले हामीलाई अझ ऊर्जा दिएको छ। हामीले यो चलचित्र बनाउँदाखेरि कुनै एकदमै खतरनाक काम गरौँ वा हुन्छ नि एउटा अलग किसिमको काम गरौँ भन्ने सोच थिएन। मात्र के सोच थियो भने एउटा स्टोरी आयो र त्यो विषम परिस्थितिमा आयो, जस्तो एकदम चरम लकडाउन थियो। त्यो लकडाउनको बेलामा सूर्य बोहरा दाईले एउटा चाहिँ भनौँ त्यो लकडाउनको बेलामा चलचित्रकर्मीहरूलाई उहाँले राहत गर्ने काम त गरिरहनु भएको थियो। अङ्ग्रेजीमा एउटा भनाइ छ कि if you give them a fish that would be temporary, if you teach them how to fish or fishing that would be permanent. त्यसकारण त्यो काम गर्न जान्ने मान्छेहरूलाई चाहिँ कामै दियो भने सबैभन्दा ठुलो राहत हुन्छ भन्ने हिसाबले हामीले यो प्रोजेक्ट लिएर आयौँ र बडो कष्टका साथ चलचित्र बनायौँ। किन भन्दाखेरि त्यो बेलामा बाहिर निस्किन पनि गाह्रो थियो, हामी चलचित्र खिचेर बसिरहेको थियौँ। हामीलाई तर सजिलो यो माइनेमा थियो कि हामी लोकेसन धेरै सिफ्ट गर्नुपर्ने थिएन र सबै जति पनि साधन स्रोत छन्, जति चिज उपलब्ध हुन सके त्यही साधन स्रोतको उपयोग गरेर हामीले यो चलचित्र बनायौँ। र आज यो चलचित्र पर्दामा हेरिराख्दाखेरि I feel so good. मैले जहिले पनि सुरुदेखि नै भनेको छु, यो चलचित्र हिट फ्लप भन्दा मेरो लागि माथिको चिज हो। किन भन्दाखेरि अब यस्तो चलचित्र, यस्तो पात्र सायद म अरू आगामी दिनमा गर्न पाउँछु कि पाउँदैन त्यो मलाई थाहा छैन, तर मैले आज यो पाएको छु, बडा कृतज्ञ छु। म भोलालाई thank you भन्न चाहन्छु जसले यो चलचित्रको निमित्त हस् भनिदिनु भयो। मलाई अस्ति एउटा चाहिँ कार्यक्रममा सोधिएको थियो, तपाईँ र भोलाजीको सिनमा तपाईँ कस्तो राम्रो काम गर्नुभएको भनेर भन्नुभएको थियो। अनि मैले भनेको थिएँ, राम्रो टेनिस खेल्ने मान्छेसँग खेल्नुभयो भने तपाईँको टेनिस आफै राम्रो हुन्छ। भोलाजी यति पोख्त कलाकार हुनुहुन्छ कि उहाँसँग कला आफ्नो अभिनय गर्दाखेरि मैले अभिनय गर्नै परेन, उहाँको आँखामा हेरे पुग्थ्यो। मैले उहाँले एक्सन गर्नुहुन्थ्यो, मैले उहाँको रियाक्सन, उहाँले गरेको एक्सनको रियाक्सन मात्रै दिए पुग्थ्यो। So Bhola, thank you very much for चाहिँ being into this project. म सबैलाई thank you भन्न चाहन्छु र सबैभन्दा पहिला त thank you म सूर्य बोहरा दाईलाई भन्छु, जसले यो विषम परिस्थितिमा यो काम गर्ने चाहिँ एउटा आँट लिएर आउनुभयो। सविता दिदीलाई धेरै धेरै thank you, because उहाँले ल म छु नि, because concept मात्रै भएर केही थिएन, त्यसलाई फाइनेन्स गर्नु जरुरी थियो। She came up with the finance र बनाउनु मात्रै पनि आफैमा ठुलो कुरो थिएन, हामीले त बनाएर राखेका थियौँ भन्छ। मैले त्यो बनाएर राख्दाखेरि अब त्यसलाई चाहिँ प्रदर्शन गर्न नपाएको भए सायद यसले यस्तो अर्थ पाउँथेन होला। किन भन्दाखेरि पानीको थोपा भुइँमा पोख्दाखेरि आकारविहीन हुन्छ, कर्कलाको पातमा पोख्दाखेरि त्यसले आकार लिन्छ। यो चलचित्र चाहिँ चलचित्र हलमा लागिसकेपछि मात्रै यो चलचित्र बन्यो, नत्र हामी डिजिटली रिलिज गरे भए यसले यस्तो अस्तित्व पाउँथेन होला। र त्यो अस्तित्व दिनको निमित्त करण श्रेष्ठजीले जुन मेहनत गर्नुभएको छ, I seriously want to appreciate, किनभने उहाँको एकल प्रयास हो जसको कारणले गर्दा, उहाँको टिम र उहाँको प्रयास हो जसको कारणले गर्दा यो चलचित्र हलसम्म आयो। Thank you very much. तपाईँहरूको यसै गरी माया पाइरहेको छु र पाइरहँ। Thank you very much.
धन्यवाद। अब म
सबैलाई नमस्कार छ, आइदिनु भयो धन्यवाद छ। र यो श्री चाहिँ अहिले दोस्रो हप्तामा प्रवेश भइरहेको छ र यो श्री चाहिँ सफल हुनुको मेन कारण भनेको चाहिँ डाइरेक्टर एभरेस्ट सूर्य बोहरालाई नै क्रेडिट दिन्छु, किनभने उहाँले हिम्मत नदिनु भएको भए र यो हुन्छ यसरी एउटै लोकेसनमा पनि हुन्छ नभन्नुभएको भए होइन, कथा राम्रो स्क्रिप्ट राम्रो नभएको भए मैले पनि सायद गर्थिनँ होला होइन। तर मलाई पनि मन पर्यो, उहाँको हिम्मत थियो, त्यसैले यो श्री बन्यो र सल्लाह गर्दै गर्दै लाँदाखेरि हामीले हलसम्म ल्याउन सफल भयौँ र अहिले पहिलो हप्ता चाहिँ सफल भएर दोस्रो हप्तासम्म पनि हामी प्रवेश भयौँ र त्यसै गरी अझै पनि कन्टिन्यू हुन्छ होला भन्ने कुरा।
अब कतिपयले चाहिँ फिल्म नहेरिसकेकोले चाहिँ भोलाजीलाई सोद्धा रहेछन् कि श्रीको एउटा डायलग बोलिदिनु। उहाँले चाहिँ अब के भन्नुहुन्छ होला भोलाजीलाई केही दुई शब्द।
यो चाहिँ ठिक लाग्यो।
यहाँहरू सबैलाई नमस्कार। खास मैले अहिले पनि फिल्ममा जस्तै बोल्ने अवस्था छैन। अस्ति खाना खाँदाखेरि ढुङ्गा परेछ, दाँत छड्किएको, केही गर्न नमिल्ने र एन्टिबायोटिक खाइरहेको छु, बोल्न पनि मिल्दैन। त्यो भएर होइन, मैले आज बिहान गएँ, मलाई अति भयो, बिहान कलेज पढाउन जानुपर्ने एभरेस्ट पढाउन नसक्ने, यहाँ दुख्दो रहेछ। मेडिकलमा गएँ, यहाँ लाउने केही हुन्छ भने हुँदैन रे, प्लास्टर गर्नुपर्छ। त्यो त सम्भावना भएन। त्यो भएर तपाईँहरूले चलचित्र हेरिरहनु भयो, माया गर्नुभयो। अब बाँकी कुरा चाहिँ मैले भन्दा पनि तपाईँहरूले भन्ने हो जस्तो लाग्छ मलाई।
क्या बात, क्या बात।
धन्यवाद। जाँदा जाँदा एउटा डायलग भयो। अब करणजीलाई 100 शब्द जति बोलिदिनु यो आजको प्रोग्रामको पनि अलिकति।
हो।
धन्यवाद लक्ष्मणजीलाई। र यस सभामा उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार ज्यूहरू र त्यसै गरी सम्पूर्ण फिल्म टिम र चलचित्र उद्योगलाई माया गरेर र चलचित्र उद्योगलाई चलायमान बनाउनुपर्छ भनेर आज जुन जोसले जुन आँटले तपाईँहरू आउनुभएको छ, यसको लागि मनदेखि नै म वितरकको तर्फबाट र निर्माताको टिमको तर्फबाट, कलाकारको टिमकोबाट र जेजेको सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरूलाई ढिला भए पनि नमस्कार अनि नयाँ वर्षको शुभकामना। वास्तवमा मैले आज खासै नबोल्नु भन्ने चाहिरहेको थियो। मैले हिजो बेलुका यो चाहिँ यो माहौल बनेको भएर दुई शब्द बोल्नु मन लाग्यो, किनकि तपाईँ र हामी भनेको जहिले पनि नङ र मासुको सम्बन्ध हुन्छ। हामीसँग चलचित्र उद्योगमा हाम्रो घर परिवार पछिको परिवार भने नै यही नै हो। किनभनेदेखि आज दुई शब्द बोल्नु, मैले हिजो अस्ति टेलिभिजनको नाम भनेन, एउटा टेलिभिजनमा हेरेँ, वर्षभरिको समीक्षा एउटा टेलिभिजनले देखायो। देखाउने बेलामा त्यहाँनिर वर्षमा त खासै फिल्म चलेको छैन, दुई चारवटा फिल्म चलेको थियो। त्यो दुई चारवटा चलेको मध्येमा एउटा फिल्म श्री पनि पऱ्यो। त्यसमा दुईवटा फिल्म रहेछ मेरो, गोर्खे पनि मेरै हो। गोर्खे खासै चल्न सकिनँ, कोसिस गरेको थियो गोर्खेबाट तर सकिनँ। त्योभन्दा अगाडिको फिल्म पनि कोसिस गरेको तर सकिनँ। तर चलायमान बनाउनलाई त्यो फिल्म दुईवटाको नि आफ्नै खालको योगदान छ। तर श्रीले पछिल्लो समय आज हामी दोस्रो हप्ताको फ्राइडेमा छौँ होइन, तर त्यो समीक्षकमा कस्तो भयो भनेदेखि उहाँले के भन्नुभयो भनेदेखि वर्षभरिको कलेक्सन गर्न नसकेको फिल्म र चलचित्र उद्योगलाई खासै उत्साहजनक र केही पनि खालको माहौल छ र सबै फिल्म पोस्टर पनि उठाउन सक्दैन भनेर चाहिँ समीक्षा गर्यो। मैले आज किन भनिरहेको छु भनेदेखि यहाँ कार्य समितिको सम्पूर्ण समितिज्यू हुनुहुन्छ, म उहाँहरूले पनि यो विषयलाई पनि अझ ध्यान दिनुभयो भने पछिको दिनमा सायद यो वर्ष कोरोना होला, अर्को वर्ष केही न केही हुनसक्छ नि त। त्यो बेला पनि हामी जस्तो वितरकहरूले, हाम्रो जस्तो वितरकहरू टिमले केही न केही फिल्म रिलिज गर्दा त्यहाँ भन्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि वास्तवमा यो टाइममा श्री रिलिज भयो, तर श्रीले साँच्चै नै भन्दाखेरि श्रीको सम्पूर्ण डाटा मसँग हुन्छ, किनभने म यो चलचित्रको वितरक हो नि त। यदि मलाई पनि नसोधिकन केही समन्वय सहकार्य नगरिकन चलचित्रलाई चाहिँ चलेन भन्नु चाहिँ यो कहाँको समीक्षा हो? श्रीले साँच्चै नै चलचित्र उद्योगमा आज म भन्छु 1 गतेसम्ममा श्रीले काठमाडौँमा मात्रै 7 लाख रुपियाँ गरेको छ। मसँग यहाँ मोबाइलमा डाटा पनि छ होइन, तपाईँहरू हेर्नु चाहनुहुन्छ म यही देखाउन सक्छु प्रत्येक हलको लिस्ट सहित।
होइन ठिक छ,
किनभनेदेखि यो अवस्थामा 7 लाख रुपियाँ 1 गतेसम्म गर्नु भनेको ठुलो चलचित्र उद्योगको लागि राम्रो कुरा हो।
क्या
अनि म यो चिजमा के भन्छ, सम्पूर्ण टिमको, कलाकार टिमको त्यतिको योगदान छ। स्पेसली हाम्रो अहिलेको नायकज्यू सन्दीप छेत्रीको एउटा एकल प्रयासले, एकल नायकले, एकल उहाँको अभिनयले र उहाँलाई साथ दिने सम्पूर्ण जस्तो हाम्रो भोलाजी, बुद्धिजी, रविन्द्रजी लगायत सम्पूर्ण टिमले चलचित्र उद्योगलाई र चलचित्र उद्योगमा एउटा सिनेमा हलमा सिनेमामा दर्शक तान्ने एउटा माहौल बनेको छ र माहौल बनाएको छ श्रीले। आज मलाई लाग्छ कि यहाँ दुई चारजना दर्शक अरू पनि छ, तपाईँलाई डिस्टर्ब भएला मनदेखि सरी भन्न चाहे। यो आज हाम्रो विशेष एउटा कार्यक्रम राख्दा राख्दै तपाईँहरू आइदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई नेपाली चलचित्रमा माया गरेर तपाईँहरू आइदिनु भयो, यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। म एउटा के भन्न चाहेँ भनेदेखि मैले सक्छु, यो मेरो मैले सक्छु भन्ने मेरो आँट हो, तर मैले मात्र सक्छु भने चाहिँ मेरो घमण्ड हो नि त। तर म के भन्न चाहेँ भनेदेखि हामी सबैले यो घर घमण्ड त्याग गरौँ, किनभने 1 वर्ष त होइन 2 वर्ष कति लस भयो हेर्नुहोस् त, के रहेछ त हेर्नु न। हिजोको चैतको मलाई लाग्छ अर्को त्योभन्दा अगाडिको वर्ष पनि रिलिजको हामी पुरा दौडधुप तनाव सनाव धेरै प्रतिस्पर्धा गर्दै हामी एकले अर्कालाई तानाशाही गरेर एकले अर्कालाई फिल्म जुदाएर आखिरमा जति फिल्म नेपाली फिल्म जित्छ नि त्यो नेपाली निर्माताले नै बनाएको, नेपाली निर्माताले नै लगानी गरेको फिल्म हो क्या। अरू बेलामा त फिल्म जुत्नु राम्रो होइन भने यो बेलामा नै जुदाएर आउनु कतिको राम्रो कुरा भन्ने कुरा हो। किनकि पछिल्लो समय मनसँग मन भन्ने मेरो रिलिज थियो, कृष्णलीला र लप्पन छप्पन पनि आयो। म सबैलाई के भन्न चाहेँ भनेदेखि अहिले भनेको हामी एकले अर्कालाई मारकाट गर्ने र एकले अर्कालाई फिल्म जुदाएर रिलिज गर्ने माहौल होइन। आज श्रीले चलचित्र उद्योगलाई एउटा चलायमान गर्नुको म ठोकेर भन्छु, श्रीले चलचित्र उद्योगमा चलायमान गरेको छ। मैले तपाईँलाई भनेँ नि, म त यो फिल्मको वितरक हो नि त, वितरकले मैले तपाईँलाई भनेँ 7 लाख, मैले धेरै पनि भन्नु सक्थेँ होला नि त, तर जे हो त्यही हो। तर यो अवस्थामा 7 लाख रुपियाँ गर्नु भनेको नि अरू बेलाको परेको भए 70 लाख रुपियाँ हुन्थ्यो क्या,
अझै बढी हुन्छ।
अझ बढी हुन्थ्यो। किनभने यो बेलामा मैले यो फिल्मको सम्पूर्ण कलाकारको कारणले, जो हाम्रो नायकज्यू सन्दीप छेत्रीको ज्यूको स्टारडमको कारणले नै आज अडियन्स घरबाट डराइ डराइ भए पनि होइन यो सन्दीप छेत्रीज्यूको एक्टिङ बवाल छ, भोलाजीको है डायलग छैन भन्नुभयो थियो, मैले झनै डायलग भनिदिएँ, बवाल छ भनेर सबैजना आइदिनु भयो नि त। त्यही भएर म फेरि पनि के भन्न चाहेँ भने यो बेलामा भनेको हामी नजुधौँ। यदि साँच्चै नै तपाईँलाई म पछिल्लो समय मैले मिडियामा धेरै सुन्छु, सायद माया गरेर हो कि सायद रिसाएर हो कि सायद दुश्मन गर्नु खोजेको मलाई थाहा छैन। वर्ष बितिसक्यो, विगतको वर्ष सबै बितिसक्यो। यो बेलामा सूर्य दाईले, त्यो बेलामा म सूर्य दाईको फोटो हेर्थेँ, सविता म्यामको फोटो हेर्छु, चामलको बोरा लगेर घर घरमा गएर चाहिँ गरेर हाम्रो नायकज्यू सन्तोष छेत्री पनि कति ठाउँमा गइरहन्छ, भोलाजी लगायत सम्पूर्ण टिमहरू घर घरमा गएर चामलको बोरा दिँदा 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 सक्ने हुने गर्दा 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 श्री भन्ने चलचित्र चाहिँ त्यही बेलामा माहौल गर्दा पनि अस्ति हाम्रो नायकज्यूले के भन्नुभएको थियो सन्तोष छेत्रीज्यूले, यो फिल्म मेरो लाइफको एउटा टर्निङ पोइन्ट, म पनि भन्छु कि यो मेरो लागि पनि यो वर्षमा मैले राम्रै साँच्चै नै चलचित्र उद्योगमा एउटा राम्रो चलचित्र चल्ने चलचित्र मैले चलाउनु पाएँ। यो हामीले जिजिएको लागि सम्पूर्ण फिल्म टिमलाई म धन्यवाद दिन चाहेँ। र म जाँदा जाँदा तपाईँलाई के भन्नुदेखि अब भनेको साँच्चै नै म सबै वितरकहरूलाई के भन्छु भने हामी वास्तवमा गर्ने हो भने अहिले त होइन नि त, अस्ति अस्ति चाहिँ यस्तो यस्तो थियो, दुई हातमा गर्नु पर्थ्यो। अब पछिल्लो समय यसो हेर्दा हेर्दा यति यति पुगिसकेको छ, एउटा हातमा अटिनु भएको छ। यति भनेको केही पनि होइन नि त, एक कल फोनको भरमा सबै आउँछन्। यदि साँच्चै नै यदि तपाईँहरूलाई म आज भन्छु, यदि तपाईँहरूलाई साँच्चै नै म आएर जिजिए टिम आएर र करण श्रेष्ठ आएर यदि साँच्चै नै तपाईँलाई असहज भनेको मनदेखि भनिदिनुहोस्, म भोलि नै चलचित्र उद्योग राजीनामा दिन्छु र वितरकबाट म राजीनामा दिएर फेरि म फिल्म मेकिङतिर लाग्नेछु। यदि तपाईँलाई साँच्चै नै मसँग अप्ठ्यारो भएको भए फिल्म नजुधाउँ। फिल्म जुधाउनु भनेको एउटा निर्माताले अर्को निर्मातालाई डुबाउने हो नि, यो वितरकको कारणले किन फिल्म डुबाउने? त्यही भएर म भन्दैछु अबको वर्षहरूमा हामी मिलेर जाउँ। यदि साँच्चै नै तपाईँलाई मसँग दुश्मनी नै हो भने चाहिँ के गरौँ भनेदेखि फिल्म होइन, मान्छे नै जुधाउनु पऱ्यो, त्यो सजिलो होला क्या, कमसेकम फिल्मलाई नजुधाउनु क्या। त्यही भएर यो भन्दै भन्दै छ नि, यो भन्दै भन्दै मैले आज के भन्न चाहेँ भनेदेखि सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहेँ।
ल बाहुना बाहुना।
आज हामीले विशेष
एउटा चलचित्र कल्याणकारी चलचित्र पत्रकार सङ्घको चलचित्र पत्रकार कल्याणकारी कोषलाई मेरो जानकारीमा आएअनुसार 25,101 रुपियाँ 5 एक कि पाँच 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 त्यति रकम सहयोग चाहिँ उहाँहरूले हस्तान्तरण गर्ने कार्यक्रम गरेको छ।
5 रुपियाँ, चाहे 5 5 5।
त्यसको लागि यो अध्यक्षज्यू अघि आउनुभएको थियो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।